उहाँले मलाई त्यति बेला बोलेका कुरा अहिले पनि याद छ, मैले बिचमा पनि याद गरेँ। भाइ, एउटा गरिबले ऋण गरेर गाडी किन्छ, तर त्यो गाडी चलाउने बेलामा, दर्ता गर्ने बेलामा 20,000 50,000 रुपियाँ लिन्छ। मैले त्यो सहन सकिनँ, त्यही भएर मैले एउटा यातायात यस्तै के खोलेँ भन्नुभयो क्या। त्यो खोलेर उहाँले चाहिँ 100 रुपियाँमै गाडी दर्ता गरेर चलाउन सक्ने बनाइदिनु भएछ। हेर्नुहोस् त, त्यो सिन्डिकेट तोड्ने मान्छे पो त हर्क साम्पाङ त।
है।
अनि कसरी हर्क साम्पाङ जातिवादी भयो? के राईहरूको लागि मात्रै थियो? या बाहुनहरू क्षेत्रीहरूले चाहिँ गाडी चलाउँदैन थिए, मधेसीले चाहिँ गाडी चलाउँदैन थिए भन्दा 20-50 हजार तिर्नु पर्थ्यो आफूले किनेको गाडी चलाउन पनि। हर्क साम्पाङले 100 रुपियाँमा चलाउन सक्ने बनाइदिनु भएको थियो, त्यो सिन्डिकेट तोडिदिनु भएको थियो। मेयर नहुँदै एउटा अभियन्ता हुँदैन। आज हेर्नुहोस् त, जङ्गलमा बस्ने बाँदर, जसलाई हिन्दू धर्मावलम्बीले धेरै पूजा गर्छौँ, तर पूजा गर्ने हामी हिन्दू धर्मावलम्बीले कहिले जङ्गलमा लगेर बाँदरलाई पानी खुवाएका छौँ, त्यहाँ कुवा बनाइदिएको छौँ कि छैनौँ भनेर प्रश्न त गर्नुपर्छ। हनुमान चाहिँ मान्ने अनि जङ्गलका बाँदरलाई चाहिँ तिर्खै राख्ने। तर हर्क साम्पाङले के भन्नुभयो भने यी पुराना बजारका बाँदरहरू, यी सहरमा निस्केका बाँदरहरू हामीलाई भेट्नको निम्ति हामीसँग गफ गर्न आएका होइनन्, यिनीहरू खान नपाएर आएको हुन्। किनभने हामी मान्छे जातिले जङ्गल अतिक्रमण गरिदिउँ, त्यहाँका फलफुल खाइदिउँ, जङ्गल मासिदिउँ, अब बाँदर यता नफर्किने गरी जङ्गलमै बस्ने गरी फलफुल रोपिदिनुपर्छ, बाँदरले पनि पानी खाने पाउनुपर्छ भनेर पानीको त्यो खाने स्रोत बनाइदिनु भयो जङ्गलमा। जङ्गलमा तपाईँको फलफुल खाने वातावरण मिलाइदिनु भयो। हात्तीहरू कम्तीमा चाहिँ आसामबाट यता कोशीसम्म आउँदाखेरि उनीहरूले हिँड्ने बाटो पाउनुपर्छ, सिक्स लेनको बाटोभन्दा उनीहरूलाई बाटो काट्न अप्ठ्यारो हुन्छ भनेर उहाँले चाहिँ एनिमल अन्डरपासको कुरा गर्नुभयो। अरू कसैले गरेको थियो भने जङ्गलका हात्तीहरू त पक्कै पनि साम्पाङ होइनन् होला, विष्ट होइनन् होला, जङ्गलका बाँदरहरू त राई होइनन् होला, लिम्बू होइनन् होला, अनि छेत्री होइनन् होला नि। भन्दा मान्छेको लागि मात्र होइन, सिङ्गो प्राणी जगतकै लागि बोल्ने हुन् हर्क साम्पाङ भनेको। उनी त जातिवादी होइनन्, महाजातिवादी हुन्। उनी त जातिवादी होइनन्, महाप्राणीवादी हुन्। किनकि उहाँको गाडी अगाडि बढ्दै जाँदा, अगाडि हिँड्दै जाँदा सर्प देखियो भने पनि एकछिन रोकेर चाहिँ गाडी रोकेर सर्पलाई जङ्गलतिर जान दिने व्यक्ति हुन् हर्क साम्पाङ। हर्क साम्पाङ त त्यस्तो व्यक्ति हुन् जसलाई हर्क साम्पाङका विरोधीहरूले यदि हर्क साम्पाङलाई ढुङ्गा हान्छन् भने उहाँले त्यो ढुङ्गा फर्काउनुहुन्न, त्यो ढुङ्गा राख्नुहुन्छ, अझै ढुङ्गा हानोस् भनेर उहाँले पर्खिनुहुन्छ र त्यो ढुङ्गा थुपारेर एउटा निर्माण बनाएर घर बनाएर जसले ढुङ्गा हानेको छ नि त्यही व्यक्तिलाई त्यो घर जिम्मा लगाइदिनुहुन्छ। अनि यस्ता व्यक्ति कसरी जातिवादी हुन्छन्? मलाई अचम्म लाग्छ। अब यस्ता प्रश्नहरू तपाईँहरूले पनि गरेर छोड्नुपर्छ। हामीले सोचिरहेका छौँ भने हामीले पनि छोड्नुपर्छ। यदि हर्क साम्पाङले यो देशको नेतृत्व लिएको खण्डमा हाम्रा जङ्गलहरूमा ब्राह्मणले लाउने सेतो चन्दनहरू भारतबाट आयात गर्नुपर्ने छैन, यिनै जङ्गलका रुखहरूबाट, यिनै फ्याक्ट्रीबाट उत्पादन हुनेछ। जङ्गलमै चन्दन फ्याक्ट्रीहरू खोलिनेछ। आज के छ प्रथा भन्दा पहाडको इस्कुसलाई भेरेटारसम्म ल्याएर 15 दिन राख्ने एउटा बिचौलिया, त्यहाँदेखि धरानसम्म ल्याउने अर्को बिचौलिया, अनि बजारसम्म पुर्याउने अर्को बिचौलिया। भन्दा काठमाडौँ चाहिँ हाम्रो पहाडमा 10 रुपियाँमा कृषकले बेचेको इस्कुस मूल्य यहाँ आइपुग्दा 30-40 रुपियाँ हुन्छ। भन्दा हर्क साम्पाङ यदि भइदिनु भयो भने कृषकले डाइरेक्ट बजार पाउनेछन्। आज हेर्नुहोस् त, विष्णु पादुकामा उहाँले औद्योगिक क्षेत्र त यहाँ धरानमा बजारमा छ नि त, तर उहाँबाट तपाईँको बेसार बोकेर ल्याउनु पर्यो, एउटाले चाहिँ बारीबाट उठाउँछ, एउटा बिचौलाले यहाँ चाहिँ उद्योगसम्म ल्याउँछ, त्यो कतिसम्म कति ठाउँमा किनबेच हुन्छ। तर उहाँले गाउँमा जहाँ बेसारको पुट्टा छ तिनै बेसार फ्याक्ट्री खोलिदिनु भयो। त्यो अर्ग्यानिक बेसार आज विश्वले खाइरहेको छ नि। अनि हर्क साम्पाङ आएपछि ब्राह्मणहरूले पनि आफूले लगाउने चन्दन आफ्नै देशको पाउनेछन्, सिमरिकहरू आफ्नै देशमा उत्पादन हुनेछन्, श्रृङ्गारिक सामानहरू आफ्नै देशमा उत्पादन हुनेछन्। जहाँ घर छ, जहाँ जेको सम्भावना छ त्यही ठाउँमा फ्याक्ट्री बन्नेछ। भन्दा हर्क साम्पाङ जातिवादी होइन है। चिन्हलाई ढिला नगरौँ। उहाँ शर्मा भएर जन्मनुहुन्थ्यो होला यदि उहाँले चाहेको भए, उहाँले चाहेको भए मधेसी भएर जन्मन पाउनुहुन्थ्यो होला, उहाँले चाहेको भए शेर्पा भएर जन्मन पाउनुहुन्थ्यो होला। हर्क साम्पाङ निवेदन हालेर साम्पाङ भएको होइन। हर्क साम्पाङ मान्छे हुन्, आजको महामानव हुन्। महामानव यस अर्थमा कि फेरि चाकडी गर भन्ने हुनसक्छ, किनभने जनताले पानी खान पाउनुपर्छ, कर्णालीको कुराहरू सुनिनुपर्छ, देउडा संरक्षण हुनुपर्छ। आज जीवन विष्टको संस्कृत भाषा मासिएको छ। आज जीवन विष्ट क्षेत्रीय भएर पनि उसले बोल्ने खसान भाषा मासिएको छ। मान्छेलाई बोल्न आउँदैन, तर देशको प्रधानमन्त्री भइरहँदा ती खसान भाषा पनि सिक्नुपर्छ, संस्कृत भाषा पनि संरक्षण हुनुपर्छ, पूर्वमा राई लिम्बू र किराँतका भाषा पनि संरक्षण हुनुपर्छ भन्ने व्यक्ति पो त हर्क साम्पाङ, अनि महामानव नभन्ने? यतिभन्दा चाकरी गरेको हुन्छ। हामीले यात्रा गर्ने तपाईँको गाडीको ड्राइभर कुन जातको भनेर हामी सोध्दैनौँ, ताकि अर्को जातको रहेछ भनेर यसले त हामीलाई भिरबाट झारेर पनि मार्न सक्छ भनेर हामीले कहिले सोच्दैनौँ। आफ्नो उपचार गर्ने डाक्टर कुन जातको भनेर सोध्दैनौँ, हाम्रो झाँक्री कुन जातको भनेर सोध्दैनौँ। अनि देश बनाउने कुरामा चाहिँ किन हामी जातको पछाडि लाग्छौँ? मैले आजसम्म बुझ्न सकेको छैन, यसको एन्सर पाउन सकिरहेको छैन। सम्भवतः यसपटक चाहिँ यो माटो त कुनै जातको पनि होइन, यो त धरतीको एउटा उर्वर चाहिँ भूमि हो भन्दा यो हर्क साम्पाङ जाति भइदिएको भए त आफ्नो चिन्डो चुनाव चिन्ह राख्थ्यो होला नि त, माटो राख्दैन थियो होला नि। माटो त बाहुनले पनि कुल्चिने होला, क्षेत्रीय पनि कुल्चिने होला, कामी दमाई र राई र अनि लिम्बूले पनि कुल्चने होला, पश्चिमले पनि कुल्चिने होला, पूर्वले पनि कुल्चिने होला, यतिसम्म कि सारा संसारले नै माटो त कुल्चने होला नि।
हो, विदेशमा भएका अन्य देशका मानिसले पो हर्क साम्पाङको यो पार्टीमा भोट हाल्न मिल्दैन होला त, हाम्रो यो नेपालीहरूको संस्कृति पार्टीमा भोट हाल्न मिल्दैन होला त, तर माटोलाई त उनीहरूले पनि माया गरेको कुरा त मन पराएको छन् नि त। भन्दा नेपालभित्र बस्ने सबैले, सबैको हो माटो, सबैको हो पानी, सबैको हो प्रकृति, सबैलाई चाहिन्छ प्रविधि, सबैको हुन्छ आफ्नो संस्कृति, त्यसलाई सम्मान गर्ने पार्टी, त्यसको अध्यक्ष कसरी जातिवादी हुन्छ? म यो प्रश्न गर्न चाहन्छु। अनि तपाईँले प्रश्न गर्दा पनि, अन्य हाम्रो साथीहरूले प्रश्न गर्दा पनि फलानु मितिदेखि आजसम्म बाहुनले चाहिँ शासन सत्ता चलाए बाटो समायोले भनेर त्यो प्रकारको भाष्य निर्माण गर्न मिल्दैन। जसले बरपिपल रोप्छ उसलाई चाहिँ जातिवादी भन्ने, जसले कोकाबाट 50 किलोमिटर टाढाबाट तपाईँको चाहिँ खानेपानी ल्याएर खुवायो, के राईहरूलाई मात्रै खुवायो? हामी क्षेत्री ब्राह्मणले खाएका छैनौँ, दमाई कामीले खाएका छैनौँ, यहाँ बस्ने चाहिँ तपाईँको मधेसी लगायत अन्य पहाडी सबैले खाएका छैनौँ। कि हर्क साम्पाङले एउटा निश्चित जातिको लागि मात्र पानी ल्याइदिएको थियो र? अनि हर्क साम्पाङले बनाएका यी संरचनाहरूमा कुनै जातका व्यक्तिहरू मात्रै जान पाउने भन्ने छ? बरु उनीहरूले बनाएका संरचनाहरूमा चाहिँ निश्चित जातलाई मात्रै आह्वान गरेको कुरा त हामीले बिर्सेका छैनौँ। आजको समय सापेक्ष बन्दै जाँदैछ, बदलिँदो समय सँगसँगै सबैले त्यहाँ प्रवेश पाउँदैछन् त। भन्दा पश्चिमका देउडालाई पनि संरक्षण गर्ने, मधेसको मदरसालाई पनि संरक्षण गर्ने, ताप्लेजुङको युमा र बुढी बोजूलाई पनि संरक्षण गर्ने त हर्कवाद हो नि।